यहाँ यो कार्यक्रममा उपस्थित विभिन्न निजी क्षेत्रसँग सम्बन्धित व्यावसायिक सङ्गठनका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, यहाँ उपस्थित सबै मान्य सदस्यहरू र यो क्षेत्रसँग रुचि राख्ने सबै उपस्थित महानुभावहरू, सबभन्दा पहिला त म प्रतिष्ठानलाई जसले यो ऊर्जा संवाद भनेर यो कार्यक्रमको आयोजना गर्यो उसलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले बिल्कुल समसामयिक रूपमा र उचित समयमा यो संवाद कार्यक्रम गरेर ऊर्जा क्षेत्रसँग सम्बन्धित चुनौती सम्भावना बारे फेरि एकचोटि राष्ट्रिय रूपमा विमर्श गर्ने ठाउँमा तपाईहरूले ल्याउनु भएको छ। र म आज यहाँ मभन्दा पहिला बोल्ने संस्थाका सबै प्रतिनिधि साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईहरूले संक्षिप्तमा भए पनि ऊर्जा क्षेत्रसँग सम्बन्धित सम्भावना र समस्याहरूबारे बडो प्रष्टसँग आफ्ना कुरा राख्नु भएको छ र यसले राष्ट्रिय रूपमा पनि र सरकारलाई पनि चाहिँ पक्कै पनि ध्यानाकर्षण हुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र तपाईहरूले संक्षिप्तमा भए पनि मुख्य समस्याहरूलाई केन्द्रित गरेर राख्नु भएको छ। इपानको तर्फबाट, सिएनआईको तर्फबाट र एफएनसिसिआईको तर्फबाट पनि म उहाँहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु, किनकि पहिला पनि मैले प्रधानमन्त्रीको रूपमा पनि उहाँहरूसँग पटक पटक यो क्षेत्रको विषयमा छलफल, संवाद, सहकार्य गर्दै आएको हुनाले उहाँहरूको भाषा चाहिँ मैले बुझ्ने नै गर्छु। उहाँहरूले के भन्न खोज्नुभयो भन्ने कुरा मलाई राम्रैसँग थाहा हुन्छ। र म के भन्न चाहन्छु, मलाई अहिले लामो चाहिँ बोल्ने सम्भावना छैन। म अहिले छिटै नै फेरि एयरपोर्ट गएर चाहिँ पूर्वतिर जानु छ, त्यसकारण पनि फेरि आज बिहानदेखि यति धेरै कार्यक्रम भए, त्यो कार्यक्रमको चाङभित्र परेछ यो कार्यक्रम पनि। पहिलो कुरा त नेपालमा ठुलो विद्रोह र क्रान्तिपछि, जनयुद्धपछि शान्ति सम्झौता, संविधान सभा र गणतन्त्र घोषणा भएपछिको पहिलो सरकारको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। नेपाली जनताले राम्रैसँग भरोसा गरेर हामीलाई त्यो अवसर दिएकै हो र हामीले प्राथमिकता, म खालि यहाँ उपस्थित सबै साथीहरूलाई र महानुभावहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, हामीले दुईटा क्षेत्रलाई त्यति बेलाको पहिलो गणतन्त्रको सरकारले प्राथमिकतामा राख्यो। एउटा ऊर्जालाई नै हो। हामीले 10 वर्षमा 10,000 मेगावाटको लक्ष्यसहित अगाडि बढ्ने भनेर त्यति बेलाको गणतन्त्र नेपालको पहिलो सरकारको पहिलो नीति कार्यक्रम र बजेटमा त्यसलाई उच्च प्राथमिकतामा राखियो। हामीले पछि मात्रै लोड सेडिङ अन्त्यको क्रममा मात्रै ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएको भन्ने चाहिँ होइन। हामी गणतन्त्र स्थापनासँगै उच्च प्राथमिकतामा ऊर्जा क्षेत्रलाई राखिएको थियो भने हाम्रो देश कृषि प्रधान देश हुनुको नाताले, किसानको समस्या एउटा आधारभूत समस्या हुनुको नाताले दोस्रो प्राथमिकता हामीले कृषिमा नै दियौँ। आधारको रूपमा, बेसको रूपमा कृषिलाई लिनुपर्छ भनेर गरिब किसानहरूको ऋण मिनाह गर्नेदेखि अन्य किसानहरूका समस्या समाधान गर्ने कुरालाई त्यत्तिकै आधारभूत प्राथमिकतामा राखियो। यो एउटा लाइन थियो, यो एउटा भिजन थियो र त्यो सबैको निम्ति भौतिक पूर्वाधार अनिवार्य छ भनेर मध्य पहाडी लोकमार्ग या हुलाकी मार्गलाई गति दिने कुरा या चुरेको फेदीबाट अर्को पूर्व पश्चिम राजमार्ग बनाउने कुरा त्यति बेलाकै सरकारको भिजन र त्यति बेलाकै सरकारको प्रस्ताव अनुसार भौतिक, किनकि पूर्वाधार नभइकन त फेरि हामीले गरेको विकासलाई पनि त सबैतिर फैल्याउनु पर्छ भन्ने मान्यताबाट गरिएको थियो। म खालि यति कुरा स्मरण गराउन चाहन्छु यो फोरममा र यो फोरम मार्फत, यो प्लेटफर्म मार्फत देशभरिको जनतालाई एकचोटि फेरि म स्मरण गराउन चाहन्छु। हामीले एउटा लाइन, एउटा भिजन र एउटा सपना, नयाँ नेपालको सपना त्यति बेला देखेको हो। किन भएन अब म त्यतापट्टि जाने न समय छ न अहिले सम्भव छ। धेरै उतार चढावहरू भए। हाम्रै आफ्नै राजनैतिक अनुभव, यो प्रतिस्पर्धाको राजनीतिक अनुभवको कमीले पनि काम गर्यो र हामीले त्यो सपनालाई भने जस्तो गरी त पुरा गर्न सकिएन। तर अहिले ऊर्जा क्षेत्रमा जो क्रान्तिको कुरा हामीले गरिराखेका छौँ, प्रगतिको कुरा गरेका छौँ, त्यो या हामीले भौतिक पूर्वाधारको क्षेत्रमा ठुल्ठुला मार्गहरू अब करिब करिब निर्माण सम्पन्न हुने ठाउँमा पुगेकोमा गर्व गरेका छौँ, ती त्यति बेलाकै भिजन थिए, ती त्यति बेलाकै सपना थिए, ती त्यति बेलाकै सरकारका प्रस्ताव थिए। यति कुरा म स्मरण गराउन चाहन्छु सबैलाई। र हामीले दोस्रो कार्यकालमा आउँदा यहाँ सबै व्यवसायी संस्थाका प्रतिनिधिहरूले पनि राख्नुभयो, हामीले फेरि फोकस गर्न पर्यो ऊर्जामा नै, किनकि सम्भावना पनि त्यहाँ थियो, चुनौती र समस्या पनि त्यहीँनिर केन्द्रित थियो। त्यसकारण हामीले लोड सेडिङ अन्त्य उज्यालो अभियानको माध्यमबाट एउटा नयाँ दिशा दिने कोसिस हामीले गऱ्यौँ। त्यो पनि त्यही भिजन र त्यही सपनाकै परिणाम थियो, इमान्दारिता साथ र दृढता साथ। किन त्यसको निम्ति एउटा सेटिङ मिलाउन जरुरी थियो। नेपालमा किन चाहिँ राम्रोसँग विकासले गति लिन सकेको छैन भन्दा नेपालको ऐन कानुन नियमहरू अझै पनि परम्परावादी नै धेरै छन्। संविधान, नयाँ संविधानको मर्म र भावना अनुसार ऐन कानुन अझै पनि बन्न सकेका छन्, कैयौँ आवश्यक कानुनहरू, त्यहाँ समस्या छ। अर्को हाम्रो ब्युरोक्रेसीको एज ए होल एप्रोच, सोच परम्परावादी नै छ, यसलाई गति दिने खालको छैन। अर्को कुरा, अहिले हामी कहाँ बडो अस्वस्थ खालको प्रतिस्पर्धा जन्मेको छ, सबैले आफूलाई सर्वेसर्वा ठान्ने। तपाईँ हेर्नुभयो भने जुन संस्थामा गए भने पनि, निकुञ्जमा गयो भने निकुञ्जले नै पुरै नेपाल चलाउने हो जस्तो गरी त्यहाँभित्र उसले अरू कसैलाई छिर्न पनि नदिने, त्यहाँ केही कुरा चाहिँ रचनात्मक र सकारात्मक काम अगाडि बढाउन पनि नदिने, त्यहाँको राजा हामी नै हौँ जस्तो हुन्छ त्यहाँ। तपाईँ नोकरशाही तन्त्र सचिवहरूतिर हेर्न जानुभयो भने त्यहाँ पनि सबै भयभरको अधिकार हामीसँगै छ भने जस्तो गरी काम गर्ने छ। त्यसकारण त्यो पुरानो सेट भत्काएर नयाँ सेट खडा नगरिकन ऊर्जा क्षेत्रमा रहेको हाम्रो असीमित संसाधनलाई सदुपयोग गर्न सकिँदैन भन्ने बुझेर नै मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा ब्युरोक्रेसीमा पनि नयाँ सेट ल्याएकै हो र सरकारको नेतृत्वमा पनि अलि चाहिँ ऊर्जावान, अलिकति नयाँ र गतिशील मन्त्री बनाउन खोजेकै हो। त्यति बेला जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाउने कुरा र कुलमानलाई चाहिँ एमडी बनाउने कुरा ऊर्जा क्षेत्रमा परम्परागत मान्यता तोड्ने कुरासँग सम्बन्धित थियो। तपाईहरुले खालि मन्त्री भयो, प्रधानमन्त्री भयो, एमडी भयो भन्ने मात्रै बुझ्नु भएको जस्तो लाग्छ मलाई। धेरै मानिसहरूले यसभित्र अन्तर्निहित गहिराईलाई लिडरसिपले कसरी सोचेको थियो भन्ने कुरालाई जस्ताको तस्तै बुझेको लाग्दैन मलाई। बडो हल्का फुल्का, बडो सतही ढङ्गले नै लिने गरिएको छ। जबकि मैले त्यही ब्युरोक्रेसीलाई जस्ताको तस्तै चलाउन चाहेको भए, थालेको भए कुलमानलाई एमडी बनाउन सकिने स्थिति थिएन। जस्ताको तस्तै गर्न खोजेको भए जनार्दनलाई ऊर्जा मन्त्री बनाउन सक्ने पनि थिएन, त्यो स्थिति पनि हुँदैन थियो। यो सबै तोडेर नयाँ प्रक्रियातिर जानुपर्छ, त्यो आँट गर्नै पर्छ भनेर जोखिम उठाएर गरिएको सेटिङ हो त्यो। पुरानो सेटिङ भत्काउने र नयाँ जनपक्षीय सेटिङ, जनताको भावना र हित अनुसारको सेटिङ बनाउने उद्देश्यद्वारा भयो र त्यो प्रक्रियामा नै फेरि हामी ऊर्जा क्षेत्रमा गयौँ। यसको अगाडि यसको पृष्ठभूमिको रूपमा म कमरेड पोस्टबहादुर बोगटीलाई नै सम्झिन चाहन्छु, किनभने कमरेड पोस्टबहादुर बोगटीलाई हामीले मन्त्रीमण्डलमा पठाउँदै गर्दा र ऊर्जा मन्त्रालयको जिम्मै तपाईँले लिनुपर्छ भनेर मैले ऊर्जा क्षेत्र छोड्न हुँदैन सकेसम्म भन्ने मलाई पहिलादेखि नै थियो। मैले जुन कुरा अहिले तपाईँहरूलाई स्मरण गराएँ, पहिलो गणतन्त्र नेपालको सरकार हुँदा नै एउटा भिजन र एउटा सपना साथ काम अगाडि लान खोजिएको थियो। अर्को पटक पनि हामीले क्याबिनेटभित्र प्रवेश गर्न पाउँदा प्राथमिकता ऊर्जालाई नै दिइयो र कमरेड पोस्टबहादुर बोगटी एउटा असाध्यै इमान्दार, निष्ठावान र क्रान्तिकारी योद्धाको रूपमा हुनुहुन्थ्यो भन्ने अब सिँगै नेपालले पनि अहिले त महसुस गरिसकेको छ र उहाँलाई यो क्षेत्रमा लगिसकेपछि नीतिगत स्थिरताको एउटा वातावरण, पोलिसी सिफ्ट गर्ने एउटा वातावरण त्यहाँबाट बन्यो र केही त्यस्ता परियोजनाहरू चाहिँ अलि ऐतिहासिक ढङ्गले अगाडि बढाउने जमर्को पनि पोस्टबहादुरजीले गर्नुभयो। छिमेकीहरूसँग भ्रमणको क्रममा पनि त्यसमा धेरै मेहनतहरू भएको छ, चाहे वेस्ट सेतीको कुरा गरौँ या अन्य नीतिगत कुरा गरौँ, धेरै महत्त्वपूर्ण सैद्धान्तिक र नीतिगत सिफ्ट त्यति बेला गरियो र अर्को पटक सरकारको नेतृत्व हामीले गर्दा यो क्षेत्रमा धेरै चिज गर्ने अवसर प्राप्त भयो र त्यसले ऊर्जाको क्षेत्रमा त्यसको सदुपयोग गर्ने कुरामा माओवादी केन्द्र त्यसको नेतृत्व धेरै गम्भीर छ भन्ने एउटा सन्देश गयो पनि। झन् लोड सेडिङको कहाली लाग्दो अवस्थाबाट त्यसबाट मुक्तितिर गएपछि त्यसले एउटा गयो। तर यहाँनिर कहिलेकाहीँ के लाग्छ मलाई भने मानिसहरू कस्तो विवेक चाहिँ पुर्याउने कुरामा कहिलेकाहीँ कसरी चुक्छन् मानिसहरू, यो चाहिँ आखिरमा पोलिटिकल लिडरसिपको भिजन, उसको सपना र उसको समर्पण नभइकन कुनै टेक्निकल मान्छेले मात्रै गरेर यो हुन्थ्यो भने त टेक्निकल मान्छे त धेरै वर्षदेखि छन् नि, सक्षम मान्छे नेपालमा नभएको होइन नि, नभएको त पोलिटिकल लिडरसिप र उसको भिजन र उसको सपना हो नि नभएको। तर मान्छेहरू चाहिँ टेक्निकल्ली भयो भने त्यसैलाई मान्यता दिएर उही हो सबै उसैले गर्यो भने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्यायसङ्गत भए जस्तो मलाई लाग्दैन। त्यसमा त आइडियोलोजी हुन्छ, पोलिटिक्स हुन्छ, त्यहाँ एउटा स्ट्रेटेजी हुन्छ, एउटा भिजन हुन्छ, त्यो भएर त्यस अनुसारको सेटिङ गर्ने पनि पोलिटिकल लिडरसिपले गर्ने सेटिङ हो। अगाडि बढ्ने भनेको नि पोलिटिकल लिडरसिपले नै हो। र अर्को पटक आउँदा हामीले ऊर्जा क्षेत्रमा अझ बढी मेहनत गर्नुपर्छ भनेर नै भारतसँगको साझेदारीको कुरा या बङ्गलादेशसँग मेरो दुई पटक कुरा भएको छ विदेशमा, राष्ट्रसङ्घको महासभामा जाँदाखेरि पनि, अर्को कोपको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा पनि बङ्गलादेशसँग त्यो चाहिँ व्यापारको ढोका खोल्नको लागि धेरै मेहनत भएको छ, भारतसँग धेरै मेहनत भएको छ। त्यो त अहिले मानिसहरूले थाहा पाएको छ। म इपानका साथीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले बुझ्नुभयो लिडरसिपले गरेको मेहनत र त्यो 10,000 मेगावाटवालाले ल्याउने परिणाम र निजी क्षेत्रलाई त्यसले गरेको प्रोत्साहनलाई तपाईँहरूले बुझ्नुभयो। मलाई अभिवादन पनि अभिनन्दन गर्नुभयो इपानको तर्फबाट। अन्य चाहिँ निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि त्यो कुरा बुझेर चाहिँ अब चाहिँ लगानीको लागि वातावरण बन्यो भन्ने स्थिति बन्न गयो। तर दुर्भाग्य अहिले आउँदा फेरि त्यो फिजल आउट हुने हो कि, त्यसको जुन गति र तीव्रतामा त्यसलाई अगाडि लानुपर्ने हो नहुने हो कि भन्ने आशंका यो अर्को नयाँ गठबन्धनको सरकार बन्नेसँगै पैदा भएकै छ। अहिले अब विद्युत ऊर्जासँग सम्बन्धित विधेयक एकचोटि धेरै पर पास हुने ठाउँमा पुगेर फर्केर अहिले फेरि जैसे थिए भने जो पहिलाको जस्तै ठाउँमा पुगेको छ। त्यसलाई हामीले छिटोभन्दा छिटो त्यसलाई पारित गर्नेतिर अगाडि बढाउनेतिर जानु छ। मैले अघि भने नि जुन जुन संस्था छन् ती सबै नेपालमै हुँ भन्ने भावनाबाट चाहिँ मुक्त भएर नेपाल चाहिँ हामीसँग सार्वभौम चाहिँ जनता छन्, अनि उनीहरूले चुनेका प्रतिनिधिहरू छन्, अनि उनीहरूले चुन्ने सरकार हुन्छ। उसको केन्द्रीकरण र उसको अधिकार क्षेत्रलाई सबैले ओभरल्याप गर्ने जस्तो जो हुन गएको छ, यो स्थितिको अन्त्य हुन जरुरी छ। सबैले आफैलाई सबै ठान्ने रोग लाग्न खोजेको छ नेपालमा। यो रोगबाट हामीले मुक्त पार्नु नै छ। यसलाई चाहिँ फेरि एकचोटि हामी सबैले यो क्षेत्रको महत्त्व बुझ्नेहरूले चाहिँ अब जङ्गलमा मैले अघि भने राष्ट्रिय निकुञ्ज जङ्गल छ, त्यहाँ हजारौँ मेगावाट अब अड्केर बसेको छ, विद्युत ऊर्जा विधेयक अड्किराखेको छ। त्यो सबलाई अगाडि बढाउनको लागि पनि सामूहिक प्रयत्न, सामूहिक सङ्कल्पको आवश्यकता छ। मैले अहिले भर्खरै एउटा विमोचन कार्यक्रममा भनेको थिएँ, कति बेलासम्म यो हुँदैन, मान्छेहरूले कति बेला बुझ्ने होला यो कुरा, अथवा हामीले आफैले पनि विगतमा हामीले गरेका कमीहरू कति बेला राम्रोसँग सच्याउने होला र हामी एकीकृत र केन्द्रीकृत भएर फेरि एकचोटि यो राष्ट्रलाई नयाँ बनाइ छाड्ने, जनताको भावना अनुसार सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा नयाँ युगतिर गई छाड्ने होला भनेर म भन्दै थिएँ। मैले भन्दै कि त्यो बेलासम्म हुँदैन, अहिले जस्तो अस्थिरता, अराजकता देखा परेको छ, त्यसको पछाडिको एउटा कारण चाहिँ यो परिवर्तनको प्रमुख वाहक माओवादी केन्द्र हुने, समावेशी, समानुपातिक, सङ्घीयता, गणतन्त्र सबै सबैको मुख्य नेतृत्वकर्ता माओवादी हुने। तर माओवादीले पहिलो सरकार, दोस्रो, तेस्रो, चौथो हुँदाखेरि केही सकारात्मक काम गर्न खोजेको हो भन्ने कुरा पनि तथ्य र तथ्याङ्कमै देखिने, तर त्यसलाई स्वीकारेर राज्यले, राज्य संयन्त्रले फेरि त्यो अनुकूल वातावरण नबनाउने र जनतालाई हामीले त्यो कुरा ठिक ढङ्गले बुझाउन पनि नसकिने। जबसम्म माओवादी केन्द्र जसले यो परिवर्तन ल्याएको हो, अहिले हेऱ्यो भने स्थानीय तहमा अहिले पनि पहिलो, दोस्रो, तेस्रो, 11सम्म माओवादी केन्द्रकै मात्रै हुने किन भयो? एक पटक होइन, दुई पटक होइन, तीन पटक किन भयो? यो कुरो त सबैले बुझ्न जरुरी छ नि। अनि माओवादी भएको बेलामा नै मध्य पहाडी लोकमार्ग लगायत ठुल्ठुला चाहिँ राष्ट्रिय गौरवका आयोजना अगाडि बढ्ने, माओवादी भएकै बेलामा लोड सेडिङ अन्त्य हुने र ऊर्जा क्षेत्रमा क्रान्ति हुने, माओवादीको नेतृत्व भएको बेलामै शिक्षा विधेयक सदनमा लगेर दर्ता हुने, सङ्घीय निजामती विधेयक सदनमा लगेर दर्ता हुने, अरूले ज्यान गए लान नदिने, लएका विधेयकलाई पनि भाँचकुच पार्न षड्यन्त्र गर्ने, यो कुरा हामीले जनतालाई कहिले बुझाउन सकिएला? अनि जो भ्रष्ट छन्, भ्रष्टाचारीलाई बचाउन खोज्ने छन्, तिनीहरू र माओवादी उस्तै उस्तै हुन् भन्ने एउटा प्रचार गर्ने एउटा छ फेरि जमात, त्यसले चाहिँ यी अलग हुन्। माओवादी भनेको जनयुद्ध गरेर, विद्रोह गरेर उत्पीडित दलित, महिला, आदिवासी, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू सबैको हक हित र पहिचानको निम्ति लडेको पार्टी हो भन्ने बिर्सेर अनि माओवादीले पहिलो सरकार, दोस्रो सरकार, तेस्रो सरकार हुँदा राम्रो बाहेक नराम्रो काम गरेकै छैन भन्ने कुरा बिर्सेर काङ्ग्रेस र एमाले जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारलाई बचाउनै बनाएका हुन् त्यो सरकार। मैले त खुलेआम भनेको छु नि, सदनमै भनेको छु, यो सरकार डरबाट बनेको हो। अब आफू पनि पर्ने बेला आउनै लाग्यो भन्ने थाहा लाग्यो उहाँहरूलाई, त्यसो भएर बनेको सरकार हो। यो के सुशासन दिन बनेको सरकार हो र यो? अनि यसले सुशासनको आशा गर्ने? त्यसो भएको हुनाले यो कुरा हामीले पहिला आफूले त्यसलाई राम्रोसँग आत्मसात गर्ने र जनतालाई बुझाउन जरुरी छ। अब नसक्ने हो भने हामीले त्यो कुरा नबुझ्ने, त्यो कुरा स्थापित अहिले मैले त्यहाँ भन्दै थिएँ पुस्तक विमोचनमा, जनयुद्ध र जनआन्दोलन मिलेर शान्ति सम्झौता भएर गणतन्त्र आयो। तपाईँ अहिले पनि पाठ्य पुस्तकहरूमा हेर्नुभयो भने माओवादीलाई चाहिँ पहिला पहिला सामन्तहरूले दलित चाहिँ अछुत भने जस्तो माओवादीलाई अछुत ठान्छन्। त्यहाँ पाठ्यक्रममा कहीँ माओवादीको सकारात्मक कुरा चाहिँ आउला कि भनेर थरथर काम्छन् यी आफूलाई चाहिँ मूलधार ठान्नेहरू। हामीले त्यहाँ लडाइँ जति लड्न पर्थ्यो त्यति सकिएन। किन हुनपर्ने त? अहिले माओवादी अनुसारको पाठ्यक्रम हुनपर्ने, यो परिवर्तन उसले ल्याएको भएपछि नीतिहरू पनि त्यो अनुसार बन्नुपर्ने, किन बनेको छैन भन्ने कुरामा ध्यान जान जरुरी छ। फेरि पनि आजको यो पोस्टबहादुर बोगटीको स्मृतिमा आयोजित यो संवाद कार्यक्रमले एक हदसम्म यस क्षेत्रमा रहेका समस्या कसरी समाधान गर्ने होला भन्ने बारेमा राम्रै विमर्श भएको मैले महसुस गरेको छु। तर लास्टमा त चुरो कुरा नढाँटिकन भन्दा माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ। अब बिस्तारै माओवादीले पनि विगतमा कहाँ हामीले चुक गऱ्यौँ, कहाँ कमी भयो, हामी आत्मसमीक्षा गर्दै पनि छौँ र त्यो समीक्षासहित फेरि अगाडि बढ्ने जमर्को गरेका छौँ। अहिले बिस्तारै त माथि माथि बस्नेहरूले नपत्याए पनि जनताले चाहिँ बिस्तारै बुझ्न थालेको देख्छु म चाहिँ। हामीले धेरै मेहनत नगरेका ठाउँमा पनि काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा जतासुकै प्रतिस्पर्धामा हामी जितेका छौँ। अहिले मैले उपचुनाव, सोबी चुनावको कुरा गरेको होइन, अहिले भर्खरै पर्वतारोहण सङ्घको चुनावको पनि कुरा गरेको हो। तपाईँ हामीलाई त भरोसा छैन, नेताहरूले बरु पत्याउँदैनन् हामीले जित्ने ठाउँमा पुग्यौँ होला भनेर। जनताले चाहिँ बिस्तारै बुझेको छ, अब जिताउनु पर्ने माओवादीलाई नै हो, राम्रो काम गर्ने माओवादी नै हो भन्ने कुरा चाहिँ बुझ्दै गएका छन्। म ऊर्जा क्षेत्रको र यो निजी क्षेत्रका साथीहरूलाई नै भन्न चाहन्छु, खुलेआम तपाईँहरूलाई निजी क्षेत्रलाई नाफा कमाउने वातावरण नभइकन कसरी लगानी गर्छन् भनेर घोषणा गर्ने नेतृत्व माओवादी केन्द्रकै नेतृत्व हो। त्यो वातावरण बनाउनु पर्छ र निजी क्षेत्रलाई त्यो वातावरण नदिइकन यहाँ लगानी र विकास कसरी हुन्छ, अनि त्यही मान्यता अनुसार अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरेर विश्वभरिकालाई आह्वान गर्ने पनि माओवादी हो। तर नेपालका ब्युरोक्र्याटहरू, काङ्ग्रेस र एमाले जस्ता पुराना भनेका आफूलाई बडो लोकतन्त्रवादी भन्ने पार्टीहरूले यो कुरा मान्न चाहँदैनन्, मानेको देखाउन चाहँदैनन्, हुने हो कि भनेर थरथर डराउने गरेका छन्। तपाईँहरू डराइदिनु भएन, तपाईँहरू डराइदिनु भएन भने र जनता डराएन भने हामी एकचोटि फेरि यिनीहरूलाई ठेगान लगाउन सक्छौँ र यो देश बनाउन सक्छौँ। यही स्पिरिट साथ अगाडि जाउँ, किनभने पोस्टबहादुर बोगटी हाम्रो पार्टीको एउटा त्यस्तो गौरवशाली नाम हो जसले निस्वार्थ रूपमा आफ्नो उद्देश्यको निम्ति, समाजको निम्ति सबैलाई समेटेर सबैसँग हातेमालो गरेर अगाडि बढ्न चाहनुहुन्थ्यो र ऊर्जा क्षेत्रमा पनि उहाँ मन्त्रीको हैसियतले गर्न खोजेको कुरा मलाई सबै कण्ठै छ र म प्रतिष्ठानलाई, अध्यक्ष वर्षमान पुनलाई, महासचिव लगायत सबै पदाधिकारीलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले उचित समयमा यो विषयमा यो विमर्श राख्नुभयो। धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।